नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश न्यौपाने। एकता सहमति भएको एक हप्ता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच विवाद चर्कियो। रवि लामिछानेले बोलाएको रासोपाको बैठकमा बालेन र कुलमान नबस्ने, समायोजनको मोडालिटी टुङ्ग्याउने तयारी। एमाले अध्यक्ष केपी शर्मा ओलीको झापा 5बाट एकल नाम सिफारिस। सञ्चार मन्त्री जगदीश खरेलले देशभरिका पत्रकारलाई सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने बताए। ओली र प्रचण्डबीच ललितपुरमा वार्ता, सरकारले चुनावी वातावरण नबनाएको समीक्षा। रवि लामिछाने नेतृत्वको रासोपामा रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपाका रूपन्देही अध्यक्षसहित 33 जना प्रवेश गर्दै। भेनेजुएलामाथि ट्रम्पको हमलापछि विश्वमै छायो तरङ्ग। मदुरो ट्रम्पको कब्जामा, ट्रम्पको घोषणा, भेनेजुएलाको शासन सञ्चालन अमेरिकाले गर्छ। आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनायो। रवि लामिछाने निकट वकिल यज्ञमणि न्यौपाने ओलीसँग झापा 5मा रासोपाबाट भिन्न तयार रहेको बताए। भेनेजुएलाका राष्ट्रपति मादुरोलाई रिहाईको माग गर्दै अमेरिकन एम्बेसी बाहिर संयुक्त विद्यार्थी सङ्घको प्रदर्शन। रवि लामिछाने र बालेन शाह भनेर पुकार्न छोड्न दुर्गा प्रसाईको आग्रह, आफूले प्रधानमन्त्री पद त्यागेको दावी। चीनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई तत्काल रिहा गर्न अमेरिकासँग गर्यो आग्रह।